आज मेरो भ्लगमा एकदम स्वागत छ है त साथीहरू। आज म चाहिँ पहिला सुरु चिया खानु आएको छु यहाँ। चिया खान्छु होला, चिया खाएपछि त यसो मार्केट डुल्छु। यहाँ चाहिँ म सधैँ आएर चिया खाने ठाउँ हो, मेरो जक्सन हो भनौँ न यो चाहिँ। आज तपाईँलाई सुकर बजार देखाउँछु, यति भिड छ कि यहाँ, अनि यति सस्तो सस्तो सामान पाउँछ यहाँ सुकर बजार। तपाईँलाई के भन्ने, यहाँ हरेक कुरा चाहिँ 50 रुपियाँ, 100 रुपियाँ, 150, 200 दिनको माथिको हदको सामान हुँदैन, यहाँ एकदम सस्तो हुन्छ। होला चिया खान्छु अनि तपाईँलाई म देखाउँछु है त मार्केट, आजको मार्केट कस्तो छ साथीहरू। आज चाहिँ म चाहिँ शर्मा सुकेट मार्केट जाँदैछु है त। हेर्नु है त के के सामान म एउटा टी सर्ट चाहिँ किन्छु भनेको, टी सर्ट चाहिँ अलिकति पाएन, अलि राम्रो पाएन कि मलाई साइज अलिक ठुलो पनि लाग्छ, किनभनेदेखि म अलिकति मोटो घाटो पनि छ नि त मान्छे, इन्डियन जस्तो कहाँ दुब्लो पातलो हो त हामी होइन, खान पाएको नि। यहाँ मैले भने एकदम सस्तो छ कि 250, 100, 150मा एकदम सामान चाहिँ सस्तो सस्तोमा पाउँछ। त्यस कारणले गर्दा आज म तपाईँलाई बजार पनि देखाउनु लाग्यो क्या तपाईँलाई, बजारमा के के पाउँछ र एकदम सस्तो सामान पाउँछ। म चाहिँ आज चाहिँ मेन चाहिँ शर्मा स्विट मार्केटमा जान्छु होला र अनि त्यहाँ मेरो बुढी पनि आउँदैछ, अनि शिव मन्दिरमा गएर बुढीले पनि के सामान चाहिँ किन्ने भनेको छ। त्यस कारणले गर्दाखेरि आज यसो जाउँ न त भनेर आएको। विशेष यहाँ शुक्रबार शुक्रबार सधैँ यस्तै लाग्छ, हाम्रो नेपालमा हुन्छ नि, नेपालमा जस्तै लाग्दैन शुक्रबार शुक्रबार बजार लाग्दैन नेपालमा। नेपालमा यहाँ इन्डियामा त शुक्रबार शुक्रबार बजार लाग्छ, नेपालमा त असरमा हुँदैन भिड, त्यस्तै त्यस्तै भिड छ। म भिड देखाउँछु है तपाईँलाई कस्तो। ल हेर्नु है त भिड कति छ यहाँ, कम भिड छ यहाँ। यहाँ त पुरा सस्तो लाग्ने भिड टन्नै हुन्छ यहाँ, हाम्रो असममा हुँदैन जस्तै भिड हो त्यस्तै भिड छ साथीहरूलाई नि। यहाँ कति राम्रो राम्रो भगवान्, बुद्धको भगवान् मूर्तिहरू। यहाँ टी सर्ट यो 100-150 टी सर्ट हो, यो सस्तो छ सामान सबै। यहाँ प्रायः जस्तो सामान सबै सस्तो हुन्छ। यहाँ एकदम खानेकुरा चल्यो भने छोले भटुरा चल्छ यहाँ प्रायः जस्तो चाहिँ, जताततै छोले भटुरा राख्छ। मेरो गन्तव्य त अझै सिधा हो, अझ सिधा एकदम प्याक हुन्छ नि। केटीको चप्पलहरू पनि 150, 200 रुपियाँमा यस्तो बबाल बबाल चप्पल आउँछ यहाँ। ल हेर्नु, मेरो गन्तव्य भनेको अलि दुई खै कुनै झरेर आयो क्या, बाफ रे बाफ, पुरा प्याके भाइ। आए बाफ रे बाफ, आज त कति प्याक रहेछ हौ। ल हेर्नु 100 रुपियाँको टी सर्ट, मैले भने होइन त 100 रुपियाँमा कति राम्रो राम्रो 100 रुपियाँको टी सर्ट पाउँछ, यस्तो राम्रो राम्रो पाउँछ यही। मैले पनि ट्र्याकहरू, म पनि एउटा सर्ट किन्छु होला सायद, अब हेरौँ, अब म देख्छ कि देख्दैन, देख्यो भने चाहिँ सर्ट चाहिँ किन्छु मार्केटमा, हेरिरहेको छु म। यहाँनिर कति मान्छे छ है बाबा, यस्तो यस्तो अहिले होला 40 डिग्री छ, त्यो पनि मान्छे कति हुन्छ हेर्नु त्यहाँ सामान किन्नुलाई, बाफ रे बाफ, होला 40 डिग्री छ। यस्तो गर्मी छ कि इन्डियामा, के भन्ने यार साथीहरू, बहुत गर्मी छ इन्डियामा। ल हेर्नु यहाँ चाहिँ यो सामान चाहिँ एकदमै सस्तो छ क्या, यहाँ 100-150 रुपियाँमा भन्यो भने यस्तो सामान पाउँछ। म तपाईँहरूलाई ल हेर्नु त्यो 100 रुपियाँ भन्दा म चाहिँ आज यहाँ मेन कुरा सर्ट पाउँछ पाउँदैन हेर्नु आएको र सर्ट राम्रो खालको लिनु पऱ्यो भनेर आएको खै। अब लगभग लगभग आधा घन्टा जति टाइम छ मसँग, धेरै टाइम छैन, किनभने अब मेरो बुढी पनि आउँछ, बुढीलाई पनि के चाहियो अरे सामानहरू भन्थ्यो, त्यही कारण मैले यसो बजार डुल्नु नि त आज भनेर आएको। शुक्रबार शुक्रबार जहिले पनि यस्तै हुन्छ क्या, मैले प्रायः जस्तो भिडियो चाहिँ बनाइरहन्थेँ, आज चाहिँ यसो भ्लग बनाएर हाल्नु नि त भनेर क्या। कम मान्छे हुन्छ यहाँ, हुल हेर्नु नि कति प्याक हुन्छ मान्छे, बाफ रे बाफ, पुरा हुल छ मान्छे हेर्नु चाहिँ, कम छ त मान्छे यहाँ, बाफ रे जताततै मान्छे नै मान्छे। ल हेर्नु कति सस्तो भन्छ सामान सुन्नु है त, सामान लास्टै सस्तो छ, धेरै सस्तो छ सामान। त्यस कारणले गर्दाखेरि यहाँ आज जाउँ है त बजारमा, कति सस्तो सामान साथीहरू। आज बजार जाउँ है त, म चाहिँ शर्मा स्विट मार्केट जाँदैछु है साथीहरू। कति प्याक हेर्नु न मान्छे, कति प्याक प्याक।
अरे ब्लॉगर भैया,
हाँ भैया बोलो बोलो बोलो, मेरा च्यानल का नाम है रंजीत बलामी, हाँ सब्सक्राइब करो ठीक है।
क्या नाम क्या है? रंजीत बलानी। ठीक है, कर दूंगा। हमें भी ले लो वीडियो में।
ले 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 भाई, तुम किधर जा रहा हो भैया, किधर जा रहा हो, किधर?
बलजीत नगर।
मैं भी बलजीत नगर में बैठता भाई। हाँ
हम लाल वाल्मीकि मंदिर के पास।
लालबंदी के पास, मैं नेपाली हूँ।
वो ट्यूब पर।
भाइहरूले चाहिँ के अरे भाइहरू पनि यसो भिडियो लिइदिनु पऱ्यो भनेर चाहिँ मैले भाइहरूको पनि भिडियो चाहिँ खिचिदिएको एकछिन। ल हेर्नु आज पनि त्यहाँ बजारमा जाँदा ठ्याक्कै म आउने ठाउँमा लगभग लगभग आइछु म यहाँ, एकछिन बस्छु होला, 10 मिनट जति बस्छु होला म।
भैया बताना एक बार दोबारा।
रन्जित बलामी सर्च करो ठीक है, आज आएगा ठीक है भाइ,
रंजीत बलानी। माइक भी लगा रखा अपने।
ठीक है। ल म आज यहाँ ट्याक्क लाएर ठ्याक्कै यहाँ एकछिन बस्छु होला, काम छ मेरो यहाँ, एकछिन बस्छु होला सायद। एउटा सामान किन्नु आएको एकछिन, एउटा टी सर्ट चाहिँ हेर्छु होला, टी सर्ट पाउँछ कि पाउँदैन, टी सर्ट पायो भने ठिकै छ, टी सर्ट किन्छु न त है। बुढीलाई के चाहियो अरे, बुढीलाई के किनिदिनु पर्ने त है।
अब आधा घन्टामा आउँछ होला लगभग लगभग। एकछिन चाहिँ म त्यहाँ बस्छु, सायद एकछिन बस्छु अनि ठिकै हुन्छ, समय पनि हुन्छ। यहाँ चाहिँ 10 बजीसम्म चल्छ साथीहरू, एकदम बजार चाहिँ यो पुरा 10 बजीसम्म चल्छ एकदमै। किनभने यहाँ एकदम सस्तो पाउँछ क्या सामान, 100 रुपियाँ, 150, 200, मैले भनिहालेँ होइन। एकताल मेरो लुगा हेर्छु है, एकताल लुगा चाहिँ हेर्छु खै बस्छु होला म। अब अनि चिया खान्छु अनि जान्छु होला साथीहरू। मेरो बिबी आउँछ, बिबी आएपछि जान्छु होला। बिबी साँकिन म यहाँ सर्ट किन्नु आएँ, तर सर्ट चाहिँ पाएन। मलाई ठिक हुने सर्टहरू त कहाँ पाउँछ भने म चाहिँ ज्याङ्गो छु, मान्छे मोटो हुन्छ। यहाँ हेर्नु न, खाना बासो लुते लुते हुन्छ यिनीहरू। ल साथीहरू, एकछिन 10-15 मिनट चाहिँ म यसो धेरै छोटो बनाउँछु होला भ्लग आज, धेरै लामो चाहिँ बनाउँदैन। त्यही पनि अब यहाँ चाहिँ धेरै छैन, खाली खाली यस्तै हुन्छ बजार। मेन बजार चाहिँ उता हो, अघि मैले तपाईँलाई देखाएँ नि, त्यहाँ चाहिँ धेरै हुल हुन्छ क्या। यहाँ चाहिँ के पोइन्ट रहेछ, पोइन्ट सस्तै होला, त्यो 250, 200 होला पोइन्ट। अब एकताल जानु पऱ्यो, एउटा यसो ठन्डा यसो कोक खानु पऱ्यो, कोकाकोला खानु पऱ्यो एकताल गएर, ठन्डा कोकाकोला खान्छु है त गएर साथीहरू, एकताल कोक खानु पऱ्यो एकताल गएर। कति हुल बाफ्रे बाफ, यहाँ त बहुत धेरै हुल छ। एकछिन चाहिँ गएर कोक खानु पऱ्यो है त म। अब चिसो भयो, आधा घन्टा जति डुल्छु होला, धेरै समय छैन मसँग, आधा घन्टा जति हिँड्छु म। यहाँ रहेछ सर्ट एकताल हेर्नु है त साथी, एकताल
150 वाले कसों में,
अच्छा वाला देखूंगा, बड़ा भी चाहिए मुझे। कैसा है ये, अच्छा वाला है कि नहीं? बहुत छोटा छोटा है भाई, क्या बड़ा चाहिए मुझे। कितना साल है ये?
150 वाले कसों में, 150 वाले कसों में।
100 है, ये 100 का ठीक नहीं होगा मुझे। ये सानो हुन्छ साथीहरू, मलाई चाहिँ 110 को लाग्छ। कहाँ गयो त?
इसके एक बारी करवटे तो बगल क्या करूँ भाई?
यस चेक करना पड़ेगा।
निकाल दो
उछालो भाई, बड़ा चाहिए मुझे।
भाई। 100
कॉलर के ना।
कितना है भाई इसका प्राइस?
100 रुपए का।
100 रुपीज।
हाँ
कॉलर तो है।
ऐसा तो ठीक लग रहा है मुझे, शर्ट नहीं मिल रहा है मेरा जैसा। शर्ट अलि राम्रो राम्रो खोज्नु पर्छ साथीहरू,
भैया इसमें थोड़ी छोटी मिल जाएगी।
क्या साइज है उसमें, क्या लिखा है देखो।
मुझे लग रहा है मलाई ठिक हुन्छ सर्ट चाहिँ साथीहरू पाउँदैन जस्तो यहाँ।
हाँ इससे थोड़ा सा छोटा। ढूंढ लो, सब मिल जाएगा।
मलाई लाग्छ 110 को लाग्छ, 110 को छैन, सबै छोटो छोटो छ। ये देखूंगा है,
भाई 100 रुपए में।
ये भी छोटो छ।
भाई 150 वाले कसों में, इधर इधर
बरु टी सर्ट त लिनु लाग्छ। टी सर्ट कति भने अब भाइ?
लो कमीज लो 100।
100 भने टी सर्ट त लिनु पड़ेगा जैसे लग रहा है। अरे बाप रे, ये तो बड़ा होगा भाई तुमको तो,
कितने दूर
काला वाला, दूसरा कलर नहीं है,
छोटा है उससे शायद ये छोटा है 100 रुपए का।
बड़ा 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 टी शर्ट नहीं भाई,
किससे छोटा? जो मैंने पहना इससे छोटा है।
नहीं जो आपने दिखाया था ना
छोटा है
यही तो देखा।
अच्छा इसी में होगा।
ये, मुझे नहीं लग रहा है जैसे भाई। भने 10 मिनट पछि आउँछ अरे, 10 मिनट वेटिङ गर है साथी। कस्तो कालो देखायो म पनि इन्डिया आएर भने अलिक कालै भयो क्या म पनि इन्डिया आएर। 10 मिनट जति चाहिँ वेटिङ गर्छु होला, किन 10 मिनटमा आउँछु अरे, 10 मिनट पछि वेटिङ गर्छु म। एकछिन जाउँ न त, यसो के बजार छ अब, के डुल्ने बजार हो खै। मैले तपाईँहरूलाई देखाइहालेँ है, सस्तो सामान त्यहाँ पाउँदो रहेछ भनेर। 100 150 एउटा ऐना चाहिएर, ऐना त्यहाँ ठुलो ऐना 100 रुपियाँमा आउँछ कि, म तपाईँलाई अहिले देखाउँछु त्यो है त। मेरो बुढी आएपछि चाहिँ म तपाईँलाई देखाउँछु है त। एउटा ऐनाको चाहिँ कति पर्छ नि, 100 रुपियाँ मात्रै पर्छ। 100 रुपियाँमा ठुलो ऐना आउँछ, त्यो ठुलो ऐना चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। किनभने यहाँ सामान सस्तै पर्छ कि यहाँ इन्डियामा, नेपालभन्दा जे होस् सस्तै पर्छ इन्डियामा, सामानहरू धेरै सस्तो पर्छ। एकछिन 10 मिनट लाग्छ अरे। म यसो के खाउँ त, यसो चिसो चिसो खाने, यसो बरफ सरफ खानु पऱ्यो है त। म त्यहाँ देखाएको छ गाडामा, ट्याक्क लाएर बरफ खान्छ है त। एउटा 10 रुपियाँ बरफ खान्छ, सस्तो सस्तो बरफ खान्छ त एकदम 10 रुपियाँ बरफ है त। अब नेपाली बोले बुझ्दैन, हिन्दीबाट बोल्नुपर्छ यिनीहरूलाई। बरफ खान्छ है त। भैया बरफ दिए त 10 वाला, 10 वाला एक 10 रुपियाँ जाने बरफ खान्छ है साथीहरू। यहाँको पैसा कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ पैसा। त्यो 10 होइन भैया, 10 वाला बरफ खानु पऱ्यो आज। यहाँ चाहिँ 10 रुपियाँमा चोकोबार आउँछ है साथी, म खाइ पनि रहेको छु। 10 रुपियाँमा आउँछ, 10 रुपियाँ मात्रै हो यो।
10 रुपियाँको चोकोबार। क्यामेरा मलाई लाग्छ कस्तो जुम भएको होला। 10 रुपियाँ आउँछ बरफ। नेपालमा कति पर्छ भन्नु त्यो बरफको? 30 रुपियाँ पर्दैन त, 30 रुपियाँ 40 रुपियाँ पर्छ होला। यहाँ 10 रुपियाँ आउँछ, सस्तो के खानलाई। यो इन्डियामा खानलाई एकदम सस्तो हो, 10 रुपियाँ बरफहरू, चिसोहरू, ठन्डाहरू, कोकोलाहरू सब 10 रुपियाँ। 10 रुपियाँको बच्चाको याद हेर्नु नि, 10 रुपियाँको कुल्फी। नेपालमा कति पर्छ होला कुल्फीको भन्नु त? 25 रुपियाँ पर्छ नेपालमा नि। जे पनि सस्तो कि यहीँ। बुढीलाई फोन गरेँ 10 मिनट आउँछ अरे। अब 10 मिनट आएपछि सिसा किन्नु पऱ्यो, सिसा किन्नु पऱ्यो, सिसा किनेर जानु पऱ्यो। 100 रुपियाँमा कत्रो ठुलो सिसा आउँछ, म तपाईँलाई देखाउँछु त, फेरि हेर्नु होला त। अनि भ्लग कस्तो लाग्यो तपाईँलाई कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ है साथीहरू। यस्तै च्यानलको लागि चाहिँ मेरो च्यानलको नाम म तपाईँलाई थाहा छ, रन्जित दादा। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तो भिडियोलाई। मेरो बुढी पनि आएको छ साथीहरू। अब यो त लजाउँछ होइन। अब आज हामी त खास गरी आज ऐना किन्नु आएको र मलाई एउटा सर्ट किन्नु आएको थियो, तर सर्ट ठिक भएन। मैले सर्टको भिडियो राखेको छ तपाईँले। कहाँनिर छ ऐना? मैले त देखेन।
होइन भएन भने यहाँ छाता लिनु।
छाता कहाँ छ? कस्तो कालो इन्डिया आएर कालै भयो कि यार, म त क्यामेरा पनि कस्तो कालो देख्छु यार। छाता लिनु पर्यो। छाता कति भन्दो रहेछ यहाँ? 150 रुपियाँ। 150 भने चाहिँ ठिकै हो। नेपालमा कति पर्छ यो छाताको? ल छाता कति भन्छ अरे छाताको?
भैया क्या कितना का है?
कितना का?
100 का।
200, 100, 100 रुपिस।
100।
100 रुपिस पनि आउँदो रहेछ साथीहरूलाई छाता। छाता यहाँ जो अलिकति ठुलो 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 लिएर जाउँ न छाता, ठुलो शीतल हुन्छ ल।
ठुलो छाता त लिएर जानु।
खै यो ठुलो छाताको 100 रुपियाँ कत्रो हेर्नु नि। आम्मामा, क्यामेरामा गर्दैन यार छाता, कति लामो हो, कत्रो मोटो छाता। ल अलिक कालो खालको अलिक यस्तो यस्तो लगाउनु केटी मान्छेको लागि त पिङ्क।
लाँदा तपाईँलाई कुन चाहिँ दुइटा लानु पऱ्यो नि छाता, तपाईँ अनि तपाईँ
मलाई पनि थाहा त, म पनि छातै ओढ्छु ल, ठिक छ। मलाई त अर्कै ल कालो होइन अर्कै लिन्छु म त। ल साथीहरू छाता लिन लागिरहेको छ अब यहाँ। कति भन्छ? कितना भाइ यसका? 150 रुपियाँ। 150मै ठुलो खालको छाता है, बडा होला। हेर्न सेकेन्ड ह्यान्ड जस्तो त फुलिरहेको त के हो यो? टेन्सन यो बिग्रिरहेको छ। खोल त कत्रो। ए यत्रो हुँदो रहेछ, सानो रहेछ त, म त कत्रो ठुलो भएर त। हँ?
यस्तो आउने हो क्या।
छाता यस्तो आउने? हेर्न त ठुलो जस्तो यो त कत्रो। दोस्रोले बिग्रिरहेको खण्ड।
छाता खोल्ने और बंद करने में दिक्कत होता है।
दोस्रो वाला छाता हामीले छाता लिइरहेको छ अब 150 रुपियाँ अरे, 150। नेपालमा कति पर्छ साथीहरू? यसो कमेन्ट गर्नु होला। 250 आउँछ आउँदैन। यहाँ छाता किन्नु पर्यो, ऐना किन्नु पर्यो।
ये 200 की
म त मेरो लागि छाता लिन आएको खै यो त यो बिग्रिए जस्तो लाग्यो क्या लगेँ।
खोलने में दिक्कत हो रहा है।
ए यो त हुँदैन जस्तो लाग्छ साथीहरू मलाई। यो छाता बिग्रिएको खै देखाउ त अर्को तान्नेवाला पाउँदैन, खिच्नै पर्ने भने खै मलाई हो नि त।
यहाँ पनि पल परेको छैन यहाँ।
छोटो जस्तो छाता चाहिँ राम्रो पाउँदैन जस्तो लाग्छ मलाई। म हेर्छु नि, म देख्छु नि त
हाँ?
यसो ठिकै छ गाइस। देखो छाता
एक ये मेरे लिए और एक
बडा त बडै छ छाता, यो ठिकै हुन्छ जस्तो लाग्यो। कस्तो हल्का हो छाता, च्याता है यो उयो हेर चाहिँ
हाँ, एक ये कोई
मैं देख रहा हूँ गाइस छाता में।
ये देखिए
नेपाल में अच्छी छाता नहीं है क्योंकि इधर बारिश ज्यादा नहीं पड़ता है, इसलिए छाता न यस्तो छ। साथीहरू म चाहिँ अब आज ऐना किन्नु आएँ, मेन त तपाईँहरूलाई देखाउनु पऱ्यो। कति रुपियाँ पुगेन? 30 रुपियाँ।
मांगे भी गिरते नहीं है।
कति पुगेको छ ल?
प्लास्टिक वाले
120 का प्लेन भी और सामान रखने वाला
130 नहीं, 120 रुपया दे दो। अभी 200 500 पैसा तो तुमको सारा खलास कर दिया है तुमने आज, बड़े शॉपिङ कर दिया। देखो साथीहरू आज त म यहाँ ऐना किन्नु आइरहेको छ। ब्याग पनि अर्को लिएर आउनु पर्ने रहेछ, यो ब्याग त ठिक छैन।
60 रुपया में।
कति भनेको छ ऐनाको?
20 ये भी 120।
ल देख्नु
हमारा रेट एक ही होता है हमारे पास।
कतिमा दियो हामीलाई यो ऐना भैया? कितनामा यो ऐना ल्यायो हामीले? यो सानो ल्यायो होइन, सानो ऐना ल्यायो, ठुलो होइन। कतिमा ल्यायो ऐना?
70 रुपये का।
कतिमा ल्यायो भने? 130 रुपियाँ।
भैया भैया
ल 120 रुपियाँ कि 130 रुपियाँमा ल्याएको थियो होइन।
हो गया भैया पैसा? चलो फिर चलो चलो। के देखना देखा छोटो छोटो
भैया, वो चम्मच रखने वो वाली है।
दिखाओ चम्मच रखने के लिए। अब चम्मच देख पनि अब किनूंगा साथी, देखो एक बार। ये चम्मच बोल रहा है, कैसा चम्मच है बोलो भैया। चम्मच रखने के लिए दे दो कुछ, क्या बोलते हैं उसको? वो चम्मच रखने वो
जस्तो तर स्ट्यान्डै छ भने केमा राख्नु पर्ने?
भैया स्टैंड वाला नहीं है चम्मच के लिए, ये मैं बोल रहा है भाई।
बाल्टी में हमारे पास 250 रुपये हो गए,
छोड़ो
भैया, चम्मच रखने स्ट्यान्ड नहीं है, चम्मच रखने
स्टैंड स्टैंड चम्मच रखने के लिए, चम्मच रखने के लिए स्ट्यान्ड
वो इसमें हैंगिङ में होला।
टंग जाएगा।
नहीं तो के भन्यो बुढीले त यस्तो नि किन्न के हो, हिरा मोती किन्न लगाइरहेको छ सुन, फेरि असली सुन सोना का है भाई,
हाँ, उसमें सोना का।
असली सोना जैसे लग रहा है मुझे तो भाई, बहुत शाइनिङ आ रहा है। देखो कितने का है?
10 रुपये।
10 रुपये में कितना पैसा आता है? सारा का सारा 10 रुपये है इसका, एक जोड़ी का 10 रुपया।
भैया, दूसरी वाली पेज नहीं है, यो तो गिर जाएगा।
नहीं गिरता।
अरे, ये तो मैं तो हर एक शुक्रबार लेके आती हूँ, ऐसा ही गिर जाता है।
ये इसमें आता है तो कहाँ से दूसरा लाएंगे?
गिर रहा है बोल रहा है भैया। ल अब हामी चाहिँ साथीहरू अब घर फर्किरहेको छ है। हाम्रो सपिङ चाहिँ लगभग लगभग भइसक्यो आज। जे किन्नु आयो त्यो आयो, तर मेरो चाहिँ सामान चाहिँ पाएन, मैले जे किन्नु आयो त्यो चाहिँ पाएन, किनभने ठिक भएन। सामान त पाएको थियो कि सर, तर सानो भयो क्या, ठिक चाहिँ भएन। अब त्यस कारणले गर्दा अब सिधै अब घर जान्छु। अब भिडियो हेर्नु होला है, कमेन्ट र के भन्नु छ बताउनु सक्नुहुन्छ तपाईँले। र म के भन्न चाहन्छु भनेदेखि मेरो च्यानलको नाम हो रञ्जित दादा है त साथीहरू। ल यहाँ त पुरा अन्धकार छ, जाउँ के किन्ने अब अटोमा हिँड त, अटोमा हिँड्छौ, इलेक्ट्रिकवाला अटो। कसरी गाह्रो भयो भने हिँड्दा पनि कति गाह्रो भयो भने सामान उसलाई किन्नुपर्छ नि, के किन्ला फेरि त्यो?
होइन चाहिँ
ल हिँड, जाउँ जाउँ जाउँ। अब आज सिधै घर जाने हो, टाइम पनि हुन्ला। कति बज्यो? 7:30 भइसक्यो। त्यहाँदेखि कस्तो उज्यालो छ यहाँ भने त अन्धकार हुन्ला लगभग 8 जति बज्ला। ल अब एकैताल थोरै म घर गएपछि भिडियो राख्छु है साथीहरू, हेर्नु होला। साथीहरू आउँदाखेरि त उज्यालो थियो, अब जाँदाखेरि चाहिँ अँध्यारो अँध्यारै भयो यहाँ राति हो। के भने अब कहाँ आएको अटो भने जान्ला, यहाँलाई फर्के सोध्थेलाई भिन्नबाट जाए कि भैया बैठूंगा, ठीक है चलो मैं इधर बैठूंगा भाई। आए बाबरे, अब मेरा भिडियो भी बंद कर दूंगा मैं। हो गया भैया, चलो जा रहा हूँ साथी गाइस घर में।